यो छलफल कार्यक्रमका अध्यक्षज्यू लगायत अन्य सम्पूर्ण उपस्थित मान्यजनहरूमा म नमस्कार गर्न चाहन्छु। पहिलो कुरो, यो खबर हबले यो खालको प्रोग्राम गरेर कार्यक्रम गरेर राम्रो गरेको छ। यो सबै बिचमा छलफल बहस हुन पर्ने विषय पनि हो र म सुरुमा के आग्रह गर्छु भने यो खालको बहसलाई अब यहाँबाट सुरुवात भयो, यसलाई तल त्यही थलोमै पनि चलाउने गरी अलि लामो प्रयास गर्यो भने केही न केही निकास आउला भन्ने म अपेक्षा राख्छु। यहाँ मैले दुईवटा पाटोमा जान्छु, विषयमाथि टेकेरै, अरू विषयमा मेरो धेरै चिज रहँदैन। खास गरिकन त्यहाँको पाथिभरा मुकुलुम से मुक्तिको कोकमा जे जे भने पनि त्यसको अवस्था के हो त त्यहाँ, हैन? केबलकार निर्माणपछि त्यहाँको समस्या कसरी आयो त र यसको निकास के हुन सक्ला, यो दुईटा पाटोबाटै मैले कुरा गर्नेछु। यो मेरो आफ्नो व्यक्तिगत धारणा पनि हो र म अध्यक्ष रहेको मेरो संस्थाको धारणा पनि हो। र हरेक विषयमा मान्छेहरूको आफ्नो दृष्टिकोण हुन्छन्, सहमति विमति हुन्छन्, त्यसलाई आफ्नो ढङ्गले अभिव्यक्त गर्छन्, त्यसलाई छलफल चलाउनुपर्छ भन्ने मलाई लाग्छ। खास गरिकन पाथिभराको सन्दर्भमा लिम्बूहरूको मुन्धुममा अघि मैले भने से मुक्ति मुक्ति कोकमा मुक्तिबुङ के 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 भनेर थुप्रै आउँछ। म मुन्धुमको अध्येता त होइन, पछिल्लो कालमा मुकुलुमको विषय पनि अलिक चर्को रूपमा उठेकै छ। तर लगभग आजभन्दा 170-75 वर्ष अगाडि गुरुङ भेडी गोठालाले मूर्ति स्थापना गरेपछि, ढुङ्गा स्थापना गरेपछि चाहिँ पुज्ने चलन भयो भन्छन्। त्यो हामीले सुनेको आख्यान हो, कति सत्य छ। यतातिर पनि अलिकति अध्येताहरूको अध्ययन गयो भने हामीले त्यसलाई अध्ययन गर्न पाउँथ्यौँ भन्ने मलाई लाग्छ। मेरो जिज्ञासाको विषय हो। त्यसपछिबाट त्यसको नाम विविध ढङ्गले आयो होला। कतिपय हामीले मुकुलुङमा भन्छ, लिम्बूहरूले मुक्तिकोकमा पनि भन्छ, के पनि भन्छ, होइन, अरू काली पनि भन्छ, अर्को के भन्छ, होइन, आफ्नो छ। यो एउटा विषय भयो। र यो पहिचानको विषय चाहिँ बडो गम्भीर विषय हो भन्ने मलाई लाग्छ। खास गरिकन हामी जनजातिहरूले पनि जनजातिको पहिचान पाउन पनि लामो एउटा श्रृङ्खला पछिबाट होइन पाइयो। अब पहिचानको अर्थ चाहिँ थुप्रै हुँदो रहेछ नेपाली शब्दकोशमा हेऱ्यो भने, होइन, विविध रहँदो रहेछ। तर खास हामीले अहिले उठेको पहिचानको विषय, हामीले उठाइरहेको, मैले घर भन्ने गरेको पहिचान चाहिँ वास्तवमा हाम्रो कला, संस्कार, संस्कृति र जातिहरूको अस्तित्वको पहिचानको विषय प्रमुख चिज होला, होइन। नत्र पहिचान त जड्यालाई जड्या भन्ने पनि पहिचान हुँदो रहेछ, होइन, अर्कोलाई अर्कोलाई के भन्ने पनि हुँदो रहेछ मेरो बुझाइ। अब यो स्वअस्तित्वको विषय पनि महत्त्वपूर्ण रहने रहेछ। अब केबलकारको सन्दर्भमा चाहिँ केबलकार अहिलेको विषय होइन। यो मैले थाहा पाउँदा 52-53बाटै सुरुवात भएको हो। मैले बार बार भन्ने गर्छु, वालुङ दोर्जेले र छ्वाङ तेन्जिङहरूले अमेरिकाबाट आएपछि प्रयास गरे र लामो समय कोसिस गरे र यो अनामनगर के अरे यो के मन्दिर छ त्यसको छेउमा अहिले त रेस्टुरेन्ट छ, त्यहाँ एउटा कञ्चनजङ्घा हाउस भनेर राखे र त्यो कञ्चनजङ्घा केबलकारको नामले प्रयास गरे। त्यो अफिस 2062 सालसम्म रह्यो, तर उहाँहरूले सक्नु भएन, छोड्नुभयो। पछिको कालमा ध्रुवनारायण श्रेष्ठले यसलाई दर्ता गरे। यही दर्ता क्रममा पनि साङ्घाई ग्रुपको अर्को कम्पनी पनि दर्ता भयो र लामो समय मुद्दा भयो सर्वोच्च अदालतमा। साङ्घाईले मैले पहिले दर्ता गरेँ त्यसकारण मेरो एकलौटी हुनुपर्छ भन्यो, ध्रुवनारायण श्रेष्ठले मैले सुरुमा निवेदन दिएको हो त्यसकारण मेरो हुनुपर्छ भन्यो। र ध्रुवनारायण श्रेष्ठको पक्ष किन बलियो भयो भन्दाखेरि बेसमेन्टमा आफ्नो निजी जग्गा हुनै पर्ने रहेछ केबलकारमा, त्यस आधारले ध्रुवनारायण श्रेष्ठले मुद्दा जित्नुभयो र यो प्रक्रिया अगाडि बढेर आज यहाँसम्म आइपुगेको छ। र केही समय अगाडि पाथिभरा अब यो के देखिन्छ भने लगभग मलाई लाग्छ कति 52-53 सालतिरै हुनुपर्छ, सहरी विकास कार्यालय इलामबाट त्यसको प्रमुख त्यस बेला सुरेश नम्बाङ हुनुहुन्थ्यो। सुरेश नम्बाङको प्रमुख रहेको बेलामा सहरी विकास कार्यालयले पनि एउटा डिपिआर तयार गर्दाखेरि केबलकारको स्टेसन भनेर राखेको देखिन्छ। पछिबाट अब त्यसदेखि पछाडि आएर यो केबलकारको 2072 सालमा दर्ता भएको देखिन्छ। त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र वन मन्त्रालयको वन मन्त्री होइन उद्योग मन्त्रालयमा दर्ता भएको छ, उद्योग मन्त्रालयको मन्त्री तत्कालीन लेखराज भट्ट देखिन्छ।
भौतिकबाट स्वीकृत भएको छ, उताबाट देखिँदैन।
होइन, हामीले खोज्दाखेरि देख्दाखेरि ठिकै छ, यो म गलत पनि हुनसक्छ। र तत्कालीन अवस्थामा केबलकारसँग 75 सालमा सम्झौता भएको छ वन मन्त्रालयको, त्यो बेलामा केपी ओली प्रधानमन्त्री र वन मन्त्री अग्निप्रसाद सापकोटा हुनुहुन्छ। र यसरी आयो र प्रदेशले पनि गरेको देखिन्छ। प्रदेशमा मुख्यमन्त्री शेरधनै हो क्या, शेरधन हुनुहुन्थ्यो होला, अर्थमन्त्री मौसम लगायत र मन्त्री वन मन्त्री माओवादी पार्टीको हुनुहुन्छ। र यसरी यो प्रक्रिया आयो। र त्यो बेलामा खास गरिकन एकपटक फेरि ताप्लेजुङ पाथिभराको गुरु योजना बनाउने क्रममा म पनि पुगेका थिएँ। त्यस बेलामा यो विषयमा काफी कुरा उठ्यो र अलिकति छलफल भइसकेपछिबाट त्यो बेलामा उठेको विषय चाहिँ यो पाथी योगेशजी मन्त्री भएको भने चाहिँ कति सालमा हो र त्यो बेलामा तल अलिकति आएको विषय चाहिँ धेर नामको सन्दर्भमै थियो र धेरै छलफल पनि भयो र यसलाई पाथिभरा मात्र होइन मुकलुङ पनि भनिपर्छ भन्ने थियो। अब त्यसमा हामीले पनि त्यो चिजलाई भए राम्रो हुन्थ्यो भन्ने हो। अब राख्ने त राज्य र व्यापारीले हो, हामीले थिएन। योभन्दा अगाडि अलिकति मलाई मेरो व्यक्तिगत हिसाबले चाहिँ वास्तवमा व्यक्तिगत दृष्टिकोणबाट चाहिँ म पाथिभरामा साँच्चै भर्जिन ल्यान्डकै रूपमा छोड्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे पनि हुँ। र मैले त्यो बेला होइन निकै अगाडिदेखि उठाउँदै आएको विषय के पनि हो भने पाथिभरा साँच्चै पहिले हामीले देखे जस्तै कम्तीमा, र मैले लेखेको पनि छु कि आजभन्दा 27-28 वर्ष अगाडिको अवस्थामा पाथिभरा राख्न पाइयो भने सबैभन्दा त्यसको राम्रो पक्ष चाहिँ त्यो थियो होइन। अब त्यहाँनिर दुईवटा चिज भयो, एउटा हिन्दूहरूले अति हिन्दूकरण पनि गरे, अर्को सत्याङमाको टोलीबाट बढी सत्याङमाकरण पनि भयो। मैले सुरुदेखि आपत्ति जनाएको विषय यही हो। अब महागुरु फाल्गुनन्दको मूर्ति राख्ने बेलामा मैले मेरो अभिमत पनि भनेको थिएँ, त्यहाँ नमिसाउँ, अपवित्र हुन्छ, गुरुकै पवित्रतामाथि समस्या हुन्छ, किनभने त्यहाँ त पाथिभरामा त काटमार गर्छ यार, रगत पक्ष हुन्छ त्यो ठाउँ। त्यस कारण गुरु त त्योभन्दा त अलग हो नि, त्यस कारण बरु अर्को ठाउँ छुट्टै फाल्गुनन्दको बनाऊ, या सबैभन्दा फाल्गुनन्दको लागि महत्त्वपूर्ण स्थल त लब्रेकुटी नै हो, सिलौटे नै हो होइन। तथापि पाथिभराकै सेक्टरमा गर्ने भनेदेखि अलिक सहज हुने, एउटा डाँडामा फाल्गुनन्द पार्क बनाउन मूर्ति पनि राखौँ भन्ने थियो, तर भएन, राखियो। त्यसपछिबाट सांस्कृतिक अतिक्रमण त्यही बेलामा भयो भन्ने मलाई लाग्छ। त्यो अब अहिले हटाएर पनि सम्भव छैन। त्यसलाई सुधार त्यतिकैमा सुधार गर्नुभन्दा अर्को उपाय छैन। फेरि हटायो भने त ठुलो सामाजिक सद्भाव भड्किने सम्भावना त विद्यमान रहन्छ। त्यसकारण यो चिज चाहिँ मबाट त्यही बेलादेखि मैले उठाएको विषय हो। अब अर्को केबलकारको निर्माण सन्दर्भमा मेरो तर्फबाट गर्दाखेरि ताप्लेजुङ चाहिँ विकासको भोको छ। ताप्लेजुङ जब सङ्घीयता लागू भइसकेपछिबाट उजाड छ होइन, त्यहाँको धेरै मान्छेहरू विस्थापित छन्, कुनै केही पनि छैन। त्यो सबैभन्दा उत्तरी उत्तर पूर्वी क्षेत्र भएको कारणले केही छैन ताप्लेजुङको निम्ति। कञ्चनजङ्घा छ, कञ्चनजङ्घा चढ्न धेरै जाँदैन, यो अलिक अप्ठ्यारो पनि रहेछ। र अर्को चिज मेरो अनुभव के छ भने हामीले पनि काठमाडौँमा ताप्लेजुङलाई चिनाउनको निम्ति, पाथिभरा चिनाउनको निम्ति, कञ्चनजङ्घाको चिनाउनको निम्ति थुप्रै चिजहरू गऱ्यौँ, महोत्सव गऱ्यौँ, कहिले कहिले होइन फोटो प्रदर्शनी गऱ्यौँ, कहिले दुनियाँ गऱ्यौँ र पछिल्लो काल पाथिभरा अलिकति बढी चर्चामा आयो। अब यो भित्र उद्योगी, व्यवसायी, व्यापारी यो के हो, यो विषयमा मलाई प्रवेश गर्नु छैन, त्यो सबै हामी जानकार छौँ। कुन क्षेत्रमा राज्यले हात हाल्छ, कुन कसले व्यापारीले कहाँ हाल्छ, त्यसबारेमा हामी विज्ञ छौँ। म सकेँ 2 मिनटमा। अब हजुर होइन, म त्यहाँ आएँ।
समाधान के होलातिर अलिकति हेर्नु, समाधान के हुन सक्छ?
अर्को चिज केबलकार निर्माणको सन्दर्भमा जग्गाको प्रकरणको जुन विषय आएको छ त्यसमा मेरो पनि सुरुदेखि आपत्ति हो, त्यो गलत छ होइन। केही व्यक्तिहरूले कम्पनीभित्रबाट त्यो अपचलन भयो, त्यो गलत छ। र हामीले सुरुदेखि उठाएको, मैले सुरुदेखि उठाएको के हो भने केबलकार निर्माण क्रममा त्यो चिजलाई जनताहरूलाई भार पार्ने गरी सेयरमा केमा राखिनु न, त्यो नरेश सरले नै बुझ्नुहुन्छ यो विषय, म धेरै बुझ्दिनँ, हामीले उठाएको विषय मात्र हो, त्यो गलत थियो। खास गरी त्यो कटवालबाट किने होला नि जग्गा कोहीबाट। अर्को चिज, अर्को पाटो त मैले जिल्लावासी भएको हिसाबले के पनि उठाउँछु भने एउटा विषय चाहिँ त्यो केबलकार निर्माण क्रममा जग्गाको मूल्य बढाएको कुरा गलत थियो, एउटा हो। अर्को संस्थापक ध्रुवनारायण श्रेष्ठमाथि अलिकति अन्याय भएको छ होइन, उहाँ अलिकति डडाङडुङे भएर पनि उहाँले सित्तैमा त्यो जग्गाहरू दिनुभएको छ। यो पाटाहरू पर्सनल भए, मैले यो विषयमा यति मात्र राखेँ। अब अर्को मैले के भने हामी चाहिँ केबलकार निर्माण हो भने ताप्लेजुङको विकास होला भन्ने हाम्रो आशा हो। र त्यो केबलकार निर्माण हुँदाखेरि त्यहाँको कला, संस्कार, संस्कृति, पहिचानमाथि हस्तक्षेप नगरिकन बनाउनुपर्छ भन्ने हो। त्यसको निकास खोज्ने जिम्मा त राज्यको नै हो र राज्यले गर्नुपर्छ भने निकास के हुन सक्ला भन्दाखेरि प्रमुख रूपमा वार्ता र सहमतिभन्दा अर्को निकास दुनियाँमा कुनै बाटो, सहज बाटो त छैन। के होइन भनेदेखि दुई पक्षै पुरै आम्ने सामने भएर युद्धै लड्नु पर्यो अनि हार्नेले भाग्छ, जित्नेले राज गर्ने हो। होइन भनेदेखि त वार्ता, साझा सहमतिबाटै यसको निकास निकालिनुपर्छ। अर्को त्यस निम्ति दुवै पक्ष लचिलो हुनुपर्छ होइन। सहमति त आफ्नो कुरामा मात्र टेकेर त सम्भव छैन,
यसमा एमाले पनि लचिलै छ क्यारे
होइन। हामीले भनेका छौँ होइन, हुनुपर्छ। म त्यो निकायमा त छैन होइन, त्यो ठाउँमा त म छैन, तर म नेकपा एमालेको एउटा कार्यकर्ता हुँ, नेकपा एमालेको एउटा सङ्गठनको अध्यक्ष हुँ। त्यसो भएको कारणले हामीले भन्छौँ, भनेका छौँ, लचिलो सबै हुनुपर्छ, यो स्वाभाविक हो। अर्को मैले अब अनि अब यो चाहिँ मेरो तर्फबाट होइन, मेरो यो आन्दोलन गर्ने साथीहरूलाई मेरो सुझाव हो। अब यसलाई सुन्नुपर्छ, सुन्नु पर्दैन आफ्नो ठाउँमा। मैले हिजो कोशी प्रदेशको आन्दोलनमा पनि भनेको, पहिचानको आन्दोलन साझा हुनैपर्छ, त्यो भयो भने मात्र त्यसले सही निकास निकाल्छ। के म आफै हो, मेरो सङ्घबाट मेरो अध्यक्ष कोशी प्रदेशको आन्दोलनमा, कोशी नो कोशी आन्दोलनमा भाषण गर्ने हो, सहभागी गर्ने हो, तर यो साझा बनेन कि भन्ने हो। यतातिर ध्यान दिनु, सबै मान्छे आउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, साझा बनाउनु भन्ने हो होइन। अब यो
र अन्त्यमा अब यसलाई लामो लिङ्गरिङ कसैले पनि राख्नु हुँदैन, राज्यले पनि राख्नु हुँदैन, नो केबलकार भन्ने पनि राख्नु हुँदैन। यसलाई वार्ताबाट केबाट हुन्छ, एस अर नोमा पुग्नुपर्छ। किनभने यो लिङ्गरिङ भइरह्यो भने त्यसले ताप्लेजुङ अशान्त भयो, ताप्लेजुङ गिजलियो, ताप्लेजुङको सद्भाव भड्कियो। त्यसकारण कि एस भनेर अगाडि बढ्नु पर्यो कि नो भनेर फुल स्टप लाउनु पर्यो। धन्यवाद।